खै कोही हुनुहुन्न त, यो थर्मसको खाँदा हुन्छ?
यसमा तातो पानी छ?
खै
थाहा भएन, अब आफै त।
छ छ छ छ।
छ भने अब आफै झिक्दै खाने बेला भयो त। यो त खाली नै भएछ।
हतार नगरौँ साथी हो। कुन हो तपाईँको यो हो?
उल्टी गयो। हजुर यो अहिले
के गर्छ?
खै हटौँ त।
यहाँ
त्यहाँ तल खसी गयो, त्यो त टिप्नुपर्छ। यो
चलो
ल यसरी छोप्ने। मन तातो रहेछ, ठिकै भयो यतिको।
भइहाल्यो नि, मन तातो। मुख हात मुख धुनु।
अझै हालौँ?
हाल्नुहोस्।
यो खाने होला नि यहाँ?
खाने नि लाने।
खाने होला त?
खाने।
खाँदा अहिले सही हुन्छ नि।
पानी एकदम तताउनु है भाइ।
पानी त धेरै चाहिन्छ।
अँ, राख्नुपर्छ। बसालिहाल्नु।
ल पानी खाइयो हामीले बिहान बिहान उठेर।
हामी त बाहिरको भएको।
कहाँदेखि आउनुभएको तपाईँहरू?
आएको फिदिमदेखि हो, घर त सर्लाही हो।
ए घर सर्लाही, ठिक हो। भयो भयो मैले त। ओभर खायो भने टोइलेटमा त आउँछ अहिले भरे। पसिना निस्किने गरी त हिँडिँदैन होला त हौ हामी।
यस भनौँ न, उसो बनाइ है त पखामा कसो हुन्छ?
पसिना आउने गरी त हिँडिँदैन हो है ल ल है साथी।
पसिना त आउँछ होला हो।
उकालो हिँड्दा।
चिसो पानी।
चिसो चिसो पानी। बिहान बिहानै पसार खोल्दैछ। ल ल ल।
एकछिन लाग्छ गाउँको।
जाउँ न यति।
भर्खर सुरु भएको हो नि त, जोस छ।
बिहान बिहानको एक्सर्साइज दह्रो हुन्छ।
माथि नै हो नि।
रिपोर्ट पो लिन्छ त यहाँ, नाम दर्ता गराएर जान्छ।
कतिजना आयो भने भरे उज्यालो भएपछि ठिक्क अब सबै टिका सिका पनि हुन्छ।
के?
त्यहाँ बस्दा थोरै चिसो छैन, त्यहाँभन्दा बरु उभिन्छ नि। जे भएको आफ्नो मन त्यहाँदेखि लिँदै जानु, ऊ दर्शन गर्दै जानु।
हजुर।
ल, सिक्का राख्नु पर्ने।
ल आउनु रेडी रेडी आउनु है। सिनेमेटिक क्यामेरामा खिच्दैछु कि फोकस। वाउ, सिन त खतरा खतरा आउनु थाल्यो त हौ।
अनि यस्तो खाली खुट्टा हिँड्छ।
बिस्तारै हिँड्नु न, के हुँदैन।
भेटीलाई म
एउटा एउटा सिक्का राख्नु चाहिँ छ भने म त राख्दिनँ, राख्नु तैँले राख्यो भने भइहाल्छ।
एकजना रास्ता भइहाल्छ नि, सुन्यो हो हातमा यत्रो सुन्ने भइहाल्छ।
ल घाम आयो पर।
फुटो एकैछिन।
आधा बोकीमै थियो क्या?
महादेव, आधा मैले उतारेको भगवान्लाई। चिसो चिसो पो हुन्छ रहेछ त, के भएको यो?
त्यो दबाई पनि चढाएको हो।
जे सोच्थ्यो त्यही चढायो होला नि। भेटी छ भने भेटिहाल।
टिका चढायो।
ओ my God, हातमा के छ? लिइआइदिएँ।
माथि पाल्छ हौ,
खै कहाँ छ फल?
यहाँ यहाँ त्यही हाल। ल त्यहाँ चाहिँ कपडा, आहा
कपडा, म त कपडा
धागो होला नि त, धागोहरू झुन्ड्याउने
यहाँ हातमै त गोजी बस्छु त।
तँले जुत्ता पार गरिहाल्यो नि।
खोल्दा हुन्छ त, खोलिदिन्छ तपाईँको काममा।
हातले नै खोल्ला जस्तो छैन।
यहाँ हातमा पनि त नलाउन त के भएको छ नि, छिटो छिटो गर्नुपर्छ त। यतिको खोलिहाल्छ नि, यहाँ र यहाँ समात्नु
कति टाढो यताबाट हो क्या?
निस्किहाल्यो। यहाँ समाउनु, यता तान्नु,
यताबाट होला, खोलेन यार।
यस्ता जिन्दगी छ। यहाँसम्म आउनु पर्दैन।
ल
ल हामी रेकर्डिङमै छौँ। ल सही बनाउनु भएको रहेछ यहाँ त।
बाल्ने बाहिर हो।
मेरो हात दुखिरहेको थियो।
यो झागै निस्किँदैन त यार, कसरी निकाल्नु त?
दाईहरू कि अगाडि जानु पाइन्छ कि यहाँ रोक्नु भएको छ।
यो ढिलो हुने जस्तै अलिक अगाडि निस्किहाल्यो नि, जाम भएको हुँदो
ल सबैले पूजा गर्दा
मलाई पैसा दिन्छ।
फ्ल्यासै पो मर्छ त घरिघरि त।
है। ल अरू
ल
कपडा माथि पछ्यौरी
हजुर म त यहाँ पछाडि चाहिँ यहाँ पछाडि त ए ठुलोमा परेर जानु त यहाँ छ अर्को।
पछ्यौरी, त्यही हो त्यही, त्यस्तै हो। अर्को चाहिँ
अरे हातले नटेपेको कि हम त स्लो हो गया।
माथि आफ्नो
ल जे जे हातमा आयो त्यही हो।
तान्छ भर
ल ल
झर्दैछ पनि झरिन्छ जम गर्नु यिनीहरूले। ल के राख, जस्तो माथि टाँगेको छ त्यस्तै टाँग्दै गयो। सिक्का पैसा एक दुईवटा राख्दैछ, यता आइपुगिसक्नु भयो।
एकैछिन हौ।
माथि के बोकेको छ हेर्न,
हजुर अब यो एउटा हो। ए लुगा लागिसक्यो। ल
सिक्का।
अरे
उता चढाउने है हामीले यो अघिको
हजुर हजुर, यहाँ छाएर उयो रुखको फेदमा राख्नु
ल के के पो आयो हातमा, के के आउँछ।
पूजा गरेर अनि राख्यो हुन्छ नि है पहिला पूजा गरेर।
हजुर हजुर, यहाँ पूजा गरिसकेर।
हजुर हस्।
म म पनि राखिहाल्नु पऱ्यो।
अब अगरबत्ती बाल्ने, बले बाल्नु त
अगरबत्ती बाल्नु पाइँदैन,
यहाँ होइन, बाहिर बाल्ने नि।
बाहिर यहाँ।
बत्ती बाल्ने भित्रभित्र।
ल
हजुर हजुर,
अगाडि यताबाट हो कि यताबाट हो?
यसो यसो यतै निस्किनुहोस् त, यतै यता।
यतापट्टि हो।
घुम्दैछु घुम्दैछु।
ल ल ल, यत्रो म अगाडि।
फोटो खिच्नु मन लाग्यो भने म खिचिदिइहाल्छु।
यहाँ दिनु त।
भगवान् पूजा आज रात हुन्छ यहाँ। यस्ता अलि जानुपर्छ। अँधेरो, कति साह्रो अँधेरो। बुवा कता जानुभयो? उता पनि हिमाल यता पनि हिमाल, कतितिर हिमाल। पाथिभरा माता यानि कि लर्ड Pathibhara. We are the Lord, Lord Pathibhara भगवान् कि चाहिँ हो।
उतातिर अगरबत्ती गाडी
अघि गाडिसकेँ मैले त यता हतारमा हतारमा। के भन्नुभएको छ?
यतातिर पनि
सिसलु ठाउँ के भन्नुभयो? सिसलु भनेको कसैलाई चढाउनु त अब आँटै पुग्नु छोड्यो त मेरो त। माटी माटी घन्टी त बजाउने हो, बजेन हौ घन्टी नै, एक दुईवटा बजाउनु। लेन्स ल्याउनु पर्ने रहेछ फोनमा।
ल आऊ है।
अनि यो पूजाको सामानहरू के गर्नु हो? यो एकछिन
पैसा राखिस्, पूजाको सामान उता एक ठाउँ
होइन, टिका लाउने बेला भएर
ल लाइनमा ल।
ल टिका टाल्नुपर्छ।
के अरे
खासै भिड छन्। डिएसएलआर झोलामा हालिदिनु न नि, झोला हुँदा छ त। मलाई त खासै केही भिजेको छ त, अलिअलि सहनुपर्छ।
झोलै भिजिसक्यो चिसोले।
अब घाम लागिहाल्यो नि डेडी, घाम। ए थिची त मेरो हात यस्तो त्यही रहेछ। फोटो खिच्नु मन लाग्यो खिच्दै हिँड्छु म। ड्याडी माथि जाउँ न,
यता।
अलिअलि चिप्लियो भने के गर्नु। हिउँ दामी परिरहेको रहेछ।
मास्क ल्याउनु पर्छ।
नाकमा लगाउने ल्याउनु पर्ने छ।
नाकमाथि नै जाम हुन्छ होला नि फेरि।
जाम हुन्छ कति कति जग्गा झरेको।
यहाँबाट त दामी हिमालय देखिँदो रहेछ। मेरो फोटो खिचिदिनेहरू आएन न। कता पो जानुभयो दाईहरू? यो हो नेपाल। 0.5मा खिच्दैछु र बे। भुइँ यता त साह्रै मजाको रहेछ त सिलिपिटी खेल्ने। फागुनन्द।
कुन उपरको यता थियो होला? ए होइन,
हामीलाई त
खोइ यहाँदेखि त माउन्ट एभरेस्ट देखिनु पर्ने त। अग्लो भागमा भएको हिमाल पनि देखिँदैन। योदेखि उता त अर्को एरिया हो त होइन?
तिमीले थाहा नै छैन यार, नङ कति साह्रो मेरो दुखिरहेछ।
योदेखि उता त चिन छ नि, चिन हो नि यहाँ।
यस ब्रदर।
यहाँ खिच न एउटा फोटो यहाँ। पर खिच न, उपर।
आछि आछि जाडो भयो। मेरो साथीलाई फोटो खिच्दैछु म।
भयो।
जङ्ग तेरिका दाजु जङ्ग।
टाढा
अब जाडो लाग्यो मलाई आज, अहिले मात्रै जाडो लाग्यो यहाँ टपमा आएपछि।
एकचोटि अलिकति माग्ने, अन्त अर्कोचोटि अलिक धेरै माग्ने। त्यसो
त्यो हाइटी नै छ क्या यिनीहरूभन्दा क्या।
कञ्चनजङ्घाको चुचुरो हो कि जाडोले नै मार्ने जस्तो छ त हौ यहाँ त।
सँगै राखिदिउँ यहाँ अब।
ल जतिसम्म सर्नु सक् ल 0.5मा खिच्दैछु र बे। भुइँ यता त साह्रै मजाको रहेछ त सिलिपिटी खेल्ने। फागुनन्ददेखि सबैतिर।
लु यहाँ काका, यहाँ आउनु न हौ काका,
दाइलाई अलिक क्लियर निकालिदिनु भिडियोमा।
यहाँ आउनु न तपाईँ।
ल त्यत्तिकै बस्नु ल। आयो योपट्टि जानु त दाइ। अँ भ्यू देखाउनु खोजेको क्या तपाईँलाई।
तपाईँको हजुरको फोनबाट नि भ्यू राम्रो आउँछ कि।
खिच्दिनँ आएको मेरो हिमाल देख्ने गरी।
अलिकति ठ्याक्कै ठिक छ यहाँ दाइ।
माउन्ट एभरेस्ट कहाँ छ?
अँ
माउन्ट एभरेस्ट हो उ त्यो माउन्ट एभरेस्ट
हुन्छ दाजु जङ्ग।
टाढा।
अब जाडो लाग्यो मलाई आज, अहिले मात्रै जाडो लाग्यो यहाँ टपमा आएपछि।
एकचोटि अलिकति माग्ने, अन्त अर्कोचोटि अलिक धेरै माग्ने।
हाइटी नै छ क्या यिनीहरूभन्दा क्या।
कञ्चनजङ्घाको चुचुरो हो कि जाडोले नै मार्ने जस्तो छ त हौ यहाँ त। ल जतिसम्म सर्न सक्छ। केही देखेन पनि। ल अरू आउँदै छन्, हामी जानेको छौँ। ओ आइज न, जिउ तताउनुपर्छ। अब जिउ म यस्तो खतरा गरी तताउँछु कि
यो मोजा आयो त।
पर्खी त है। महादेव। ल जाउँ साथी, छिटो छिटो। बिहान आएको केही देखेन पनि। ल अरू आउँदै छन्, हामी जानेको छौँ। ओ आइज न, जिउ तताउनुपर्छ। अब जिउ म यस्तो खतरा गरी तताउँछु कि
यो मोजा आयो त।
पर्खी त है। महादेव। आमा यार के देख्यौ त?
मेरो टन्नै एउटा भ्यू आएन।
देख्ने नदेखिने ठाउँ देखियो अब फोटो खिच्नु नआएको त।
अनि नखिचेको हो त। तिनीहरू त तल गएर बसी त राख्छ नि त, के को हतार हो?
यो आऊ दामी भ्यू छ। ल साथी र म अहिले एक्लै छौँ, जाँदैछौँ। ल जाउँ जाउँ जाउँ, let's go brother.
त्यो घर हुन्छ नि, हावाको घर प्लास्टिकभित्र बस्ने हुन्छ नि, हो त्यस्तो चाहिँ ल्याएर यहाँ बस्नु।
अँ अँ तिमीले के ग्रिन हाउस भनेको? ग्रिन हाउस काम त गर्छ तर ग्रिन हाउसले यस्तो ठाउँमा। चिलिङदेन बिस्तारै बिस्तारै
अहिले यहाँ माथि आएपछि मलाई पनि आनन्द भइरहेको।
साथीले लेस पो बाँध्ने ल्याउँ कि क्या।
ए घाम लाग्यो।
घाम लाग्छ अब, हेर न अब चाहिँ खतरा हुन्छ क्या।
ए दुईतिर लेस हाल्छ।
घाम लाग्यो बब्बाल गरी घुम्दै घुम्दै सेजङ्ना जति बजे बज्छ।
कति बजेको छ त कति?
यहाँ मेरो लेस बाँध्दै त एकचोटि साथी जे अनि बाँध्देऊ न। भत्काएर खतम गरेछ त रुखेर त। न गोलीहरू ल यतिको त बेचेर झन् पैसा त आउँथ्यो अनि केही विकास त आउँथ्यो।
हजुर
यहाँ माथिदेखि आएको यार। त्यसै नेपालमा रोजगारको कमी छ नि, यहाँ आउने विकास गर्दै जान्छ होइन, के होला।
यहाँदेखि कतिको हिँड्नुहुन्छ नि त? लगभग बिस्तारै हिँड्दा पनि 45 मन्दिर त लगभग यहाँदेखि नि कति भने 1 किलोमिटर हान्ने पर्छ नि, 1 किलोमिटर हान्ने पर्छ नि।
ऊ त्यो डाँडा हो जहाँ देवीको मन्दिर माथि डाँडा।
ओइ भिडियो गर्दा म फोटो खिच्नु, फोटो खिच्न
टाइम लाग्छ अझै हिँड्नु कि? हजुर के भन्नुभयो?
घन्टीहरू हो झुन्डाको त्यो लाइन।
ए माथि नै नि त्यो त।
अब एउटा डाँडा होइन दुईवटा डाँडा नाङ्गो छ।
हामी चाहिँ अरे के भयो,
ल जाउँ केटा, यस्तो आउँछ देख्यो होइन, खतरा छ नि।
ती माथिबाट आइसक्यौँ है गाइस।
पेन्ट पो झरेर त यहाँ साह्रो भएको त।
यो भिडियो हल्का काट्दै होइन, 15-16 मिनट, ए 15-16 सेकेन्ड 15-16 सेकेन्डको हाल्दा फोन आयो।
भित्रभित्र काट्नु छ नि राम्रो राम्रो। आइपुग्यो त्यो के छाना नभएकोमा कुद्दैछु भन न।
कहाँ हुनुहुन्छ? यत्रो कुद्दा नि भेटिन त हौ, कुद्नु हो क्या हो?
जाडो जाडो मौसम हो, के साह्रो फ्ल्यास पाएँ, फ्ल्यास भएर काट्नु होला। आइपुग्यो भन न। आमामा के हो यो, ठ्याक्कै फोनमा लेन्स हाल्नु भयो त यस्तो खतरा आउँदैछ कि। तर के साह्रो रुख त्यो लडाएको क्या, धेरै लडायो रुख त। आमामा म त रुखको माला चिप्लिन थाल्दो रहेछ।
दर्शन गरेपछि आरती सारती घुमाउन एकैछिन बेला।
हामीले किन
जाने अलिअलि खिच, यसले नै उ त गरिदिइहाल्छ नि, यसले नै फिल्टर थपिदिइहाल्छ नि।
अब त सरासर जाउँ ल।
ल राम्रो त माथि राम्रो नि, के गर्ने जाडोले हातको झन् हातको नङै पनि निस्किन्छ कि यस्तो भएको थियो। 0.5बाट मात्रै भिडियो बनाउँदै ल्याउँदैछु क्या म। यो आहा, रुख लडेर भए पनि घामले गर्दा टिलिक्क टल्क्यो। मौसम आज मौसमले साथ दिइरहेछ कि हामीलाई। यसरी आयो, के को गाह्रो उडालो त। ओइ आमालाई चिप्लिँदो रहेछ त।
प्याकेट पारेर चियामले सकिनु हो।
साँसे गयो।
हाम्रो पो छैन।
जाडो हुन्छ मैले घामले पो त्यसो भएको हेर हिँडेको।
त सजिलो जान गाह्रो पऱ्यो त।
लोक्तेसे लोक्तेसे लोक्तेसे। म बुवाले भेट्छु कि भनेर कुदेको थिएँ, भेटिएन। खुट्टाले काम गर्दैन, तल गएर आधी घन्टा एक घन्टा बस्नुपर्छ।
फेरि घुम्न थालिहाल्यो।
त्यही भएर त अलिक छिटो गएर बस्नुपर्छ टन्ने गरी। ल फेदीमा पुग्नु। फोन चार्ज गर्ने, फोन चार्ज नगरी
नआउनु भएको
मिठाईहरू लाने, मिठाई नानीहरूले बाँडिदिने गाउँमा।
त्यही एउटा मिठाई बोक्ने हो डल्लो। मैले मिठाई पनि पो बोकेर ल्याएँ त, कहाँ सबै दिएँ मैले त।
अनि
आफ्नै भयो नि खानु
ठुलो प्याकेटको मिठाई ल्याएँ एउटा, अनि त्यो उतो पनि ल्याएँ डल्लो,
नरिवल पनि लिएर आयो।
हामीले यो सब झुकेर खायो भनेर दियो भने राखेर खाइन्छ
नरिवल पनि आधा ल्याएँ,
कहाँ अनि त्यो पर फुटाएको पनि आधा बोकेर ल्याएको।
यति टाढो किन मान्छे नि 1000जना 2 जना
आधा त्यहाँ आधा आफू।
भगवान् पनि बाँडीचुँडी खाने भएछ।
होइन खानु लाने त प्रसाद पो लानु।
अनि बाढीचुडी खानु परेन, किन भेदभाव गरिराख्नु।
होइन हौ, मान्छे पर्छ सक्न पनि मान्छेहरू उयो नहुँदा मान्छेहरू नउयो मान्छेहरू अब बाँडिसकेपछि सबै त्यहाँ त गाउँमा कसले बाँड्छ, त्यही घरमा यसो आउँदा।
यहाँ परमेश्वर बसिन्छ होला नि, एकछिन बस्नु। खाएर खाएर
अनि एउटा कुरा नि
तल पुछारमा पुगेर चाहिँ विचार गरौँ कि माथि चिया खाउँ, चियाले अलिकति
चिया खाउँ अनि चल्दिहाल्नु है त्यहाँबाट ल।
यी झर्नु थाल्यो।
एकछिन फोन चार्ज हान्नु पर्यो नि।
मैले चाहिँ के भनेको भने माथि डाइरेक्ट
त्यो जमेको पानी झरेको, ए जमेको छ
जाउँ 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 जाउँ। ऊ त हेर घुमिन थाल्यो अब त्यो बाइकमा 2000 3000 1000 1500 3000 हो, 3000 पो तिराउँछ त।
हिजो हेर्दा हेर्दै कस्तो भयो त, कालो भएर आयो, सर्लाकै बनाएन। 3000ले पनि लानु गाह्रो मान्छ
कहाँ मान्छ उनीहरूलाई त फाइदा हो यो त। फाइदा ल मौकाको पुरै घुम्यो।
मौकाको चौका पानी पऱ्यो भने।
यहाँ सुन्नु न, अब यहाँबाट डाइरेक्ट जाउँ होइन, अनि डाइरेक्ट उताबाट जाने बाटो छ त पाथिभरा कहाँ देखेको।
कहाँको पाथिभरा खोजिरहेछ
कहाँ जाने हौ बुढा, फेरि आफै भन्छ 1000 1500 तिराउने, उसको 3000 भन्दा कति मऱ्यो नि आज।
तैँले? कहाँको पाथिभरा,
अनि बुढो बुढो जाउँ न नि,
सानो गरेर थोरैको लाग्छ
कहाँको पाथिभरा भनेको?
यसले उ त भनेको क्या, त्यो एयरपोर्ट भनेको,
झिलझिले हो झिलझिले हो।
त्यो त नजान्दा एयरपोर्ट होइन हौ,
एयरपोर्ट भनेको त्यसले।
एयरपोर्ट होइन, झिलझिले भनेको अघि पाथिभरा लेखेको।
यताको भनेको पाथिबाट लेखेको थिएन।
ए त्यहाँ
त्यहाँबाट उसो गरेर के गर्नु, त्यो रातिको लागि मात्रै बनाएको हो क्या, त्यो
अब फोन चार्ज गर्ने पर गएर
हुन्छ हेर्नु
लाइट मात्रै हो त्यो।
एकछिन 15 मिनट झन् चार्ज गर्नुपर्छ। यहाँ त के को टार,
भोलि बेलुका चाहिँ घुम्नु जानुपर्ने छ होइन।
त्यहाँ खाइदियो लाउँदा भइहाल्यो नि। अनि तल्लो फेदीमा गएर लाउँदा हुन्छ क्या, तल्लो फेदीमा गएर
यहाँ तल्लो फेदीमा धेरै बेर बसिँदैन, त्यहाँ गएपछि पक्कै पनि हिँडिहालिन्छ, तल त कुदिहाल्ने,
हेट अब सामानले सपिङ गर्ने कुदिहाल्ने त्यसो के गरेर
खाली पेटै कुदाउन सकिँदैन भन्छु म चाहिँ। यहाँको मन्दिरलाई आशीर्वाद आशीर्वाद राख्छु, सपोर्ट गरौँ।
सिधा।
ल
के को ट्राई, मान्छे अगाडि मान्छे मर्छ त, तिमी त लोड छेउन र कति मजा भयो त।
यो त मजै हुन्छ कि, यो चाहिँ मजै हुन्छ।
त्यो भनेको एउटा भएन भने अलिकति घमण्ड गरे जस्तो, कुनै मिसिनबाट कहिले पनि मेरो भन्नु हुँदैन।
होइन हौ, मैले भनेको चाहिँ नि फेरि चिप्लो बाटोमा स्पिड कुद्यो भने चाहिँ गइन्छ क्या भनेको।
अनि बिस्तारै कुदाउनु पर्छ नि होइन, किन स्पिड कुदाउने?
कन्ट्रोल मात्रै कुदाउनुपर्छ बिस्तारै भन्दा।
पन्ध्रमा स्पिड कुदाउने है।
अँ ठिक्क, मेरो लागि त ठिक्क लाग्छ, अरूको
होइन, साह्रै ढिलो कुदायो भने पनि लड्छ पैखरीमा,
होइन ठिक्कै तपाईँको लागि ठिकै लाग्छ, ठिक लाग्छ कि चढेको दिन मात्रै थाहा हुन्छ भन्नु खोजेको मात्रै हो।
तर अरूलाई अर्कै लाग्दो रहेछ, के गर्नु। लड्नु त लडिन्छ, कतिचोटि लडिन्छ अलिअलि,
हस्
सामान
नलडी त सिकिँदै सिकिएन।
दुःख पाएछौ।
सामान नलग्ने।
ओबी चल्ला रहेछ त, जाडोले तुरुर काम रहेछ।
ईदले उसले गर्दा यो नै मऱ्यो।
ल हामी आइपुग्यो टप फेरि, हाम्रो त रेजिस्टर पनि भएन।
हामी चारजना। 97 0 4 9 5 9 6 3 4। सबैको बसेको भयो।
अर्को मोबाइल फोन गरिरहेको
त्यो फोटो आमा भिडियोमा
यो फोन चाहिँ
बस
माथि चौकमा
लाग्छ, ए लाग्छ, बिस्तारै जानु छ। तम्बु लगाएर बस्छ। ल ल हामी हो रुमबाट डाइरेक्ट तल, रुमको भिडियो छैन, खुरुखुरु लागेको talk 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 talk. माथिदेखि थिचो जस्तै छ, पुक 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 हान्नु थाल्यो।
त्यो नै लाग्छ बेसी।
हँ
चाउमिन कसरी दिएको थियो
50 रुपियाँ नि,
त्यो त गनाउँथ्यो यहाँ।
हिजो? त्यति सस्तो थियो, सस्तो रहेछ त।
50 रुपियाँ 50 रुपियाँ।
त्यो मलाई सदरमुकाममा हाम्रो जस्तै त नि सदरमुकाममा।
चारवटा रेडबुल होइन, अनि त्यो थुक्पा चारवटाले 900 रुपियाँ भएको थियो।
होइन नि मुला सस्तो
एकछिन पक्रिनु त म मेरो
900 रुपियाँ हो, कति धेर पो भएछ त।
अँ कसरी धेरै मान्छे हो।
अनि मुला चारवटा थियो
रेडबुल कति हो? चारवटा रेडबुल ठुलो
ए अँ ठुलो ठुलोले खायो
8200 रुपियाँ भन्छ। अनि त्यो पानी त्यतिकै बोकेर जाने,
उता खान्छ नि।
होइन, गाडीले भिजाइदिनु छ।
राख्नु भनेर
हँ 20 रुपियाँ
गाडी आफ्नै भिज्छ।
माथिल्लो फेरि
थुक्पा खानु मन नपरेको मलाई के भन्नु, खोर्सानी धेरै हालिदिन्छ कि, अनि पिरो हुन्छ, पिरोले मात्रै ग्यास्ट्रिक प्रब्लम छ कि,
पिरो खानुहुन्न?
ग्यास्ट्रिक त होइन, ग्यास्ट्रिक होइन
निकाल्नुपर्छ पोलेर फेरि 20वटा पोलेर हालत खराब गर्छ।
पिरोले ग्यास्ट्रिकलाई असर गर्छ बिचरा।
अनि ग्यास्ट्रिक अनि पछाडि पोल्छ क्या
गर्दैन मलाई त, टोइलेट चाहिँ बेसी आउँछ।
मलाई चाहिँ फेरि
टोइलेट जाँदा।
टोइलेट
हल्का गाँठी छ त, धेरै गाँठी छैन होला।
मलाई
उमेर छ नि त हौ अहिले, उमेर भइन्जेलसम्म केही पनि हुँदैन कि।
भन्दा रोगले उमेर भन्दैन।
40 पुगेपछि हजुरबा भन्ने बेला हुन्छ। अबको उनीहरूको सब केमिकल खाएर।
हो कस्तो गर्मी हो त यार।
गर्मी ठिकै हो। ए अर्को पनि लाउनु पुग्छ। ए दुई दुईवटा
तर चाहिने
छ, अब यतिकै जाने घर पुग्ने जस्तो भए पनि।
अर्को लाउँछु चारवटा खानु। अब भर्खर त हिँड्ने हुन्छ तपाईँहरू, भर्खर त हिँड्ने हुनुहुन्छ,
आमा
सुरुवात त हुँदैछ तपाईँको।
सुरुवात आउनु 2 घन्टा कम्ती नै लाग्छ।
आज उता के अरे उसो हुँदै घुमेर धरान पुग्ने
बेलेटारहरू
पर हौ अर्को किटेनी, ए किटेनी अरे पर आइतबारे परतिर छ नि एउटा पाथिभरा भन्ने, त्यहाँ पनि छ सानो पाथिभरा, त्यहाँ निस्केर जाने अरे फिकल हुँदै। हजुर त्यहाँ पनि निकै ठुलो पो छ त। हजुर
के त्यो चुचुरो डाँडा जाने भनेको? हँ हुन्छ। ओइ त्यहाँ नजाने?
म अहिले जानु आउँछु।
अहिले जाने? अहिले कति नै बजेर हो? 8 बज्यो,
छैन।
आइहाल्छ नि।